दाल र भात पनि पकाउन आयो के?
आउँदैन थियो नि त अनि। एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ। खाएछु।
जाँदैछु, कुद्दैछु केन्डल चक। यो साउनीको लागि यति, यो मेरो लागि यति। बिरामी हेर्नु आएको मान्छे ओइ बस्नु चाहिँ कस्ताहरूको मेसेज आम्मामा तपाईँको साथी मिलाइदिनु, ओइ तेरो साथी मिलाइदिए आफ्नै जिस्केको जिस्केको त लुकी लुकी खाँदैछस्, लुकी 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 काटे दिदी अरे। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। हजुरहरूलाई थाहा थिएन भने आज थाहा पाउनुभयो, नयाँ हुनुहुन्छ भने welcome to my YouTube family. छिटो जोइन भइहाल्नुहोस् त, छिटो जोइन भइहाल्नु, आउनुहोस् आउनुहोस् युट्युब फ्यामिलीमा आउनुहोस् आउनुहोस्, भित्रै बस्नुहोस् न हाम्रो घरमा या हाम्रो किचनमा। हजुरलाई थाहा छ नि होइन, म यता भइसके पछाडि म प्रायः जस्तो स्टार्ट गर्ने भनेको हाम्रो किचनबाट हो स्टार्ट। अब कतिजनालाई थाहा नहुन सक्छ होइन, because नयाँ फ्यामिली मेम्बर पनि अस्ति अस्ति हिजो अस्ति कति धेरै एड हुनुभएको छ होइन। काठमाडौँमा चाहिँ रुम छ, म र मेरो रूपा, रूपा भनेर चाहिँ के हो भनेर हिजोको भ्लग गएर हेर्नुपर्ने हुन्छ है। फेरि उसमा भनिहाल्छ है नि, मुभी हेरेर आएको, अनि त्यहाँ भन्नुहुन्छ क्या जो जोको डायलग छ क्या, रूपा अनि रूपा रुम पार्टनर। अनि म उता हुँदाखेरि चाहिँ यो एक्लै बसिरहेको हुन्छ। अनि हाम्रो किचन, तर किचन चाहिँ हामीले सेयर गर्छौँ। यहाँ अन्सा बहिनी कतिजनालाई हुन्छ नि त किचन छ तर दुइटा ग्यास छ, दुइटा ग्यास चाहिँ के को लागि, यहाँ छाउनी यहाँ सिजलिङले पकाएर खान्छ कि के हो भनेर, त्यस्तो होइन। यता चाहिँ अन्सा बहिनीको हो, अनि यता चाहिँ म र मेरो रूपाको हो। रूपा आऊ आऊ रूपा आऊ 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 न रूपा।
अब यहाँ क्वेसन आउँछ, अन्साले चाहिँ किन यहाँनिर एक्लै बनाएर खाएको भनेर। फेरि त्यस्तो त होइन,
ए होइन, त्यो त अब सबैलाई थाहा छ नि त। म एकछिन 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 फोन राख्नुहोस् त। भन न छ्याजलो, यो मेरो यस्तोवाला बर्की पाइस् तेरो।
यो मेरो हो, दुई तिन कति धेरै छ
म कति धेरै ऊ त साउनी हो नि त अनि फेरि,
होइन कि यो वालेमा छ भनेको हौ।
तर हाम्रो वाला अर्कै थियो नि, योभन्दा अर्को राम्रो हो हाम्रो अस्ति किनेको वाला।
अँ यो ठिक
हामी दुवैजनाको यस्तो बर्की पो छ त, हजुरहरूको छ छ कि छैन भन्नुहोस् त?
लोसारमा किनेको होइन।
अँ लोसारमा किनेको मेरो हाम्रो गुरुङ ड्रेस पनि, ओइ मेरो त गुरुङ ड्रेस पनि छ, अब आफ्नो राईको त भइहाल्यो होइन। अनि त्यस पछाडि अब बक्खुहरू पनि छ। ए ल ल ल ल ल ल ल ल ल। हिजो चाहिँ म 3 घन्टा मात्रै सुतेको थिएँ क्या, अब रेस्ट पनि चाहिन्छ नि त, नत्र कस्तो रेस्टलेस हुन्छ, त्यस्तो धेरै त फिल हुँदैन कि। तर अस्तिदेखि प्रपर रेस्ट थिएन, अनि आज चाहिँ अलिकति मजाले नै सुतेँ। 9:30तिर उठेँ, मेरो अलार्मले उठायो मलाई 9:30मा। के कसो हौ? अनि आजको भिडियोमा के हुन्छ कस्तो हुन्छ थाहा छैन। अनि कतिजनालाई लाग्दै पनि होला सिजलिङ फेरि काठमाडौँ आएको नानाहरूलाई सी अफ गर्नको लागि, नानाहरू त गइसक्नुभयो, अब कहिले घर फर्किनुहुन्छ भनेर पनि। मेरो नाना भेना चाहिँ यस हिजो जानुभयो, 2-4 दिन चाहिँ बस्छु नै अझै, त्यस पछाडि फेरि ब्याक टु होम। मेरो घरमा के हुँदैछ होला, घर कति बनिसक्यो होला, तर अहिले त्यति काम भएको छैन भनेर चाहिँ भन्नुहुँदैछ। केही छैन, ठिक छ, जति काम भयो त्यो त मैले देखाउनु पर्छ नि त। अब म यहाँ भयो भने त अब घरमा कति काम भइरहेको छ के भइरहेको छ भनेर त त्यो त देखाउनु पाउँदिनँ, देखाउनु त पऱ्यो नि मेरो युट्युब फ्यामिलीलाई, एक एक देखाउनु पऱ्यो। कसरी एक एक देखाउनु पऱ्यो। अब खाना पकाउनु पर्ने हुन्छ। यसो हेरेको यहाँ त सब्जी केही पनि छैन हो, आलु छ, आलु आलु मात्रै खान्छस्? जाउँ किन्नु सब्जी। अब सब्जी किन्छौँ, आउँछौँ, खानाहरू पकाउँछौँ।
एक्लै गएर आइज न,
एक्लै गएर आउनु? किन म एक्लै गएर आउनु?
एक्लै जान, म माम पकाउँछु।
त चाहिँ के गर्छस्? होस्, तर माम पकाउनु आउँछ भरे डराइस् भने भरे उयो जस्तै यसले एकचोटि झन् कि उयो जस्तै बनाएको थियो माम, के भन्छ त्यो गिली माम जस्तै बनाएको थियो पो त।
एकचोटि डराउँदा जहिले चाहिँ कसरी डराउँछु? चुप।
अपुई, तर यसले पकाउँछ जिस्काइदिएको। ल नि त खाना र दाल पकाउँदै गर्दा तँलाई दाल पनि पकाउनु आउँदैन भाइ।
आउँछ हौ, त्यस्तो नभन न।
ऊ होइन, भन्छु भन्छु भन्छु, यसले दाल पकाउनु आउँदैन आउँदैन आउँदैन, जिस्केको हौ, बुझ्नुहुन्छ हौ, यत्रो ठुलो भएर दाल र भात पनि पकाउनु आएन के?
आउँछ आउँछ क्या, आउँछ। आउँदैन थियो नि त अनि।
रियालिटी त ऊ थाहा भइहाल्यो नि। सब्जीहरू किनेर आउँछु, एकैछिनमा माम पाक्छ, छोड्दै।
आउँछ कि मजाको चाहिँ आउँदैन भनेको, मिठो होइन क्या, मिठो अब मिठो आयो छोड न, मिठो चाहिँ आउँदैन भनेको क्या, नमिठो त आउँछ त।
मजाको भनेको चाहिँ कस्तो हुन्छ, फुल बुट्टाहरू हालेको हुन्छ। यहाँ आएर बोल न, यहाँ आएर, यहाँ आएर बोल न, यहाँ आएर बोल न। मिठो नमिठो नमिठो त नखाने नि त, मिठो खाने नि त पकाएपछि पकाएपछि।
छोड आज मिठो
ओ मलाई उचाल न।
सक्दैन हो त, कत्रो गरम छ, सक्दैन।
खै म तँलाई उचाल्छु, उचाल्छु नि प्लिज, उचाल्छु नि, उचाल्छु नि।
छोड छोड छोड।
सब्जी किन्नु जाउँ ल। सब्जी पनि के लिउँ कुनी, बेलुकातिर चाहिँ उतातिर सब्जीहरू पुरा दामी फिजाइरहेको हुन्छ होइन।
तर अब बेलुका त हामी गएको गए, हिजो त कहाँ कुद्दा के गर्दा। तर यहाँ पछाडि यस्तो नै हो, जति कति बेला अब हुनुहुन्छ नि बिहान बेलुका खानै खान्छौँ भन्ने पनि हुँदैन, घरि बाहिरको घरि के, बाहिर पनि फेरि त्यही जङ्क फुड। अनि अब बेलुका भरे बाहिर नै खाइहाल्यो भने पनि अहिले त खाना पकाएर खाऊँ न, घरमै तातो भात बनाएर खाऊँ। हिजो त कस्तो वेदर क्या ग्लुमी थियो, क्या जाडो थियो कि पानी परेर हो। अनि आज त फेरि टन्टलापुर घाम दामी लागिरहेको छ। Wake up, sit जरा पल्का है, ना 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 ना। म सब्जी पसल त आइसकेँ। अङ्कल के के छ हौ सब्जी? आहा मलाई यो कस्तो मनपर्छ। सब्जी चाहिँ सब्जी नै सब्जी छ, तर के खानु सब्जी भनेको सब्जी नै सब्जी। ओइ के गर्दैछौ? 2-3 दिन भयो। अँ आएको हौ, हिजो त रुम आएको तर।
दिदीले त्यो 5000 पैसा ल्याइदियो।
अँ खाना खाएको छैन नि यार, यहाँ सब्जी किन्न आएको, के लगौँ भयो। ब्रोकली छ, काउली छ, भेन्डी छ, च्याउ छ। आम्मामा लु के पो लगौँ हौ। एकछिन ल आन्टी हेर्दैछु है। यिनी मिनी म्याङ्गो गर्नुपर्छ कि क्या हो? साग र आलु खाऊँ कि क्या हो? साग पनि लानु पऱ्यो अनि यिनीहरू पनि लानु पऱ्यो। कसरी छ आन्टी हो?
त्यो चाहिँ 100 रुपियाँ किलो।
हुन्छ ल, मैले चाहिँ किनेँ ब्रोकली, रायोको साग, अनि त्यस पछाडि त्यो हरियो मटर मलाई मनपर्छ नि त, अनि टमाटर, हरियो मटर अनि टमाटर। घरमा भएको भए त किन्नु पर्दैन थियो, घरमै फुन्थ्यो। के गर्नु। दिमा सन्चै हुनुहुन्छ? 2-3 दिन भयो दिमा। हजुर। घरमा त आफ्नै बारीबाट टिपेर ल्याएर खाइन्थ्यो यो ब्रोकलीहरू, तर के गर्नु काठमाडौँमा बसिसके पछाडि त सागबारी पनि छैन, सब्जीबारी पनि छैन, किनेरै खानु पर्यो।
घर गएर आएर चाहिँ खत्रै बनाउनु भयो कि क्या हो?
घर गएर आएर फेरि खतरै बनाउने भयो होइन कि? भइहाल्छ नि। ओ धेर पनि ल्याइन थाहा छ, हामी मजाले खानै खाँदैनौँ नि त, खानु त खान्छौँ बिग्रिन्छ क्या। चल टमाटरहरू पनि कुहिरहेको थियो अघि, अँ त्यही मैले त फालेको मुला, म एउटा नि होइन, तर ओइ तँलाई मनपर्छ यस्तो काँचो टमाटर, ए काँचो मटर यस्तो कोसावाला क्या, यस्तो गरेर यस्तो गरेर म त खान्छु त।
ल्यायो भने त यस्तो हुन्छ है।
कतिलाई चाहिँ अब यस्तो र कुराहरू मन पर्दैन होइन, मलाई चाहिँ पुरा मनपर्छ। मलाई टमाटर त खाँचै खाइदिन्छु,
लु खाएर देखा त।
किन देखाउँछु? तँलाई देखाउनुको लागि चाहिँ पुरा उयो भन्नुपर्छ।
अँ नाइ नाइ देखा, किन खान्छु भनेपछि खान्छु भनेपछि खानुपर्छ।
अहिले खान्छु भनेको छुइनँ है।
अनि यो के गरेको?
उसले आफै खाना पकाएर त्यत्तिकै राखिरहेको रहेछ कि, अनि म आउँदासम्म कुकरहरू माझेर खाना बसाएँ भनेको जस्ताको त्यस्तै। अब गरिहाल्छु अरे, गर्छ मेरो साउनीले। अब सब्जी सब्जी के खान्छस् भन्? आलु र साग खाऊँ ल।
तैँले त्यो टमाटर किन त्यत्रो लिएको हौ?
थोरै लिएको हौ यी, एक पावा बिग्रिन्छ भनेरै धेर नल्याएको।
त्यो पनि बिग्रिन्छ नि त हौ।
यो पावा हो कि केजीमा? आधी केजी हो, आधी केजी त यति त हुँदैन नि, एक पावा होला हौ। कति ल्याएन थाहा छैन। सिजलिङ रोहिणी यस्तो छ। दुईजना त फेरि यस्तो खतरा हो कि होइन। यी यो साउनीको लागि यति, यो मेरो लागि यति, दुईटा आलु छिल्यो भने अनि पुग्छ नि, फेरि साग पनि 3-4 वटा पत्ता हाल्यो भने पुग्छ पो त। तर यो त अति हुन्छ होला, तिनवटा त हालौँ है, पुग्छ हौ, तर नास मात्रै हुन्छ, त्यो राखेर बासी भएर खानु मन पर्दैन, त्यही भएर यति दुईवटा मात्र आलु पकाउँछु होइन भुट्छु।
पुग्छ हौ। म चाहिँ छिटो खाना खान लागेको छु है आज।
आम्मामा, हस् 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 म्याडम, अरू केही?
हो क्या, म अरू बेला कतिखेर खान्थेँ भन्दा ल।
2-3 बजे खान्थ्यो अरू बेला, आज छिटै खाएर जान त। दाल चाहिँ पाक्दैछ अब यहाँ, अनि यहाँ खाना पाकिसक्यो, अब पकाउनु पर्ने हुन्छ भात सब्जी, एकैछिनमा पाक्छ। ओम फट स्वाहा गरेर। थाहा छ ताता भिच्छु अम्बो सानो डर लाग्थेन सानोमा त्यो मुभी हेर्दाखेरि, कस्तो मुटु नै ढुक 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 हुने क्या। अब त्यो मुभी सानोमा हेर्नुभयो भने थाहा छ, त्यति बेला हामी सानो सानो थियौँ, कतिले हेर्नुभएको छ त्यो ताता भिच्चुवाला क्या, ओम फट स्वाहा गरेर। हाम्रो किचनमा सिलौटा चाहिँ छैन हौ, अनि त्यही भएर म यो नि लसुनहरू नि चपिङ बोर्डमा नै कचक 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 पारिरहेको हुन्छु। अस्ति खोजेको पनि, हामीले किचन सेट गर्दाखेरि खोजेको पनि कि, तर त्यो नपिसिनेवाला हुन्छ नि सिलौटा, त्यो खोपेकोवालामा चाहिँ राम्रोसँग पिसिन्छ नि क्या, हो त्यस्तोवालामा चाहिँ त्यो मसिनले त्यो पुरा उयो गरेकोवाला, त्यो चिल्लोवाला क्या, त्यस्तोमा त खासै मजाले पिसिन्छ जस्तो त लागेन, अनि त्यही भएर नल्याएको। ल यहाँ आलु भुट्दैछु हो, त्यहाँ साग पनि रेडी छ है, साग पनि पाक्यो, आलु पनि पाक्यो। मलाई चाहिँ यतिको त्यो पुरा पाकेकोवाला मन पर्दैन क्या। अब एकछिन रेस्ट गरिदिउँ। रेस्ट त के को रेस्ट, मेरो त एडिट पनि गरेको छैन। 5 बजे त भ्लग हाल्नु पऱ्यो नि, अस्ति 2-3 दिन त अम्बो 9-10 बजे भएर है गाली खाँदा खाँदा, अब गाली खाने होइन भात खाने। मेरो रूपा त अनि छैन त हौ रुममा। रूपा, रूपा, यहाँ रेडी। भात कत्रो हालिदिएको छौ नि मलाई,
एकैचोटि हालेको को चाहन्छ लिनु?
अनि म थप्दिनँ नि त, यत्रो धेरै भयो।
अहिले तैँले त धेरै खान्छस् है भात त, भात खान्छस् त धेरै।
कसरी धेरै खान्छु? ल चाखेर भन।
मिठो छ, मैले भन्दा चाहिँ नमिठो नि पकाउँदो रहेछ।
आमामा होइन होला हौ, मजाले भन त फेरि।
यस्तो गर्छु ल,
त्यस्तै गर कि उस्तै गर नराटी भन त।
मिठो छ हौ, हो क्या, तर तेल चाहिँ अलिक बेसी हाल्दो रहेछ मैले जस्तो।
अँ ल ल ल, तिमीले तेल बेसी होइन अनि टक्क हुन्छ नि त यतिको। ओ यो घिउ पनि हालिदिएको?
फेरि भन्छु
घिउ कहाँबाट ल्याएको? घिउ कहाँबाट ल्याएको?
यो उता दिदीले पठाइदिनु भएको
के भयो, के गरिस् भर्खर?
भन्दिनँ यस्तो।
भन्न भन न, भन न, I love you भन न, I love you भन न, भन न, भन न प्लिज।
नाइ भयो भन्दिनँ रूपा, भन्दिनँ। एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ।
अनि के मलाई चाहिँ दालहरू घिउमा पकाएको मनपर्छ क्या, कतिलाई चाहिँ मनै पर्दैन, घिउको बास्नै मन पर्दैन। मलाई चाहिँ मनपर्छ। मलाई थाहा थिएन नि त घिउ कहाँ राखेको थिएँ, देखिनँ त, नत्र भने मैले नदेखेको रहेछ, नत्र भने म दाल घिउमा पकाउँथेँ क्या।
त्यही थियो नुनको छेउमा
ए अँ दाल घिउमा पकाउँथेँ त।
दाल घिउमा पकाउँथे,
अँ घिउ हालेर पकाउँथेँ क्या, मिठो भइरहेको छ।
घिउ हालेर दाल पकाउँथे।
ए यसले यस्तो भनेको कि क्यामेरा अफ गरेर, ओइ फेरि पनि भन्छु नि म, किन भन्दाखेरि तैँले मिठो पकाएको छस् क्या, अघि बिल्ला गरेको जस्तै भयो।
अझै खाने
के को बिल्ला गरेको? त्यो बिल्ला गरेको होइन साथीभाइमा त्यस्तै हो होइन।
मिठो भएको छ नि त,
मिठै
मिठो अगायो। तर
तर बिहानभरि खाँदैन, ग्यास बढेर हो त्यो। कतिले खाइस्?
यो साँच्चीको अगायो हौ,
म त हातले फेरि धेर भात खान्छु क्या अब, कसम त्यो हजुरलाई थाहा छ कि छैन?
त्यही भएर मैले चम्ची ल्याइदिएको।
स्पुनले भन्दा हातले सम्नो धेर खाइँदैन त, म त क्या खाइदिन्छु यार।
नमस्कार ढोकिया हुन्छ पुऱ्याउनु जाने।
मजा आयो। साग खानुपर्छ, साग हजुर, आँखा तेजिलो हुन्छ, दाल मजाले पिउने।
किन दालले चाहिँ के हुन्छ?
के पनि हुँदैन, तर पनि त चाहियो नि त लिक्विड पनि के।
एक दुई दिन अब कुद्छु म त, कुद्छु यहाँनिर।
म त आज बाहिर निस्किँदिनँ होला हौ, निस्किनु मन छैन,
मलाई पनि निस्किनु मन पर्दैन नि, कहीँ जानु मन पर्दैन, यहीँ बसिराख्नु मनपर्छ मलाई। तर के गर्नु, जानै पर्यो।
काम गर्नै पर्यो, पैसा कमाउनै पर्यो।
अन्त खै ए खान्न
ओइ वाइन खान्छस्? हाम्रोमा त तोङमा पनि छ, तोङमा पनि देखाइदिए त। गीत गावे होस् कर हे सोल्टिनी तोङबाट आनेछु आम्बो।
सोल्टिनी तौमा तानेको
त्यसै यो र म रूपा होइन नि, कस्तो अप्पे फेरि भात खाएर चाहिँ कसरी खानु हौ?
खान्छु।
मै पानी जत्तिकै ल्याज्जा पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
एकछिन ए खान्छस्?
म छु I'm not a wine person भनी भरोसा दिलायो रूपाले, दिलायो रूपाले।
खा त, मिठो रहेछ हौ।
ल वाइनहरू त्यस्तो मन पर्दैन।
थाहा छैन पहिला घरमा सबैजना मान्छे बुढापाका मान्छेहरूले यसरी खाँदै भात खाँदै गर्छ त।
अनि हामी बुढापाका हो बहिनी।
अँ हेरे म बुढी मान्छे होइन त, यस्तो गर्ने हो होइन,
अँ ल अँ त्यस्तो गर्ने हो। अनि
यस्तो गर्ने, अब यस्तो गर्ने।
म तँलाई झन् बुढापाकाले कसरी गर्छ म थाहा पाइ देखाइदिन्छु।
सुरुमा चाहिँ भात खाने हो नि त नि।
अँ अनि साउदी त कस्तो अन्त भातसँग रक्सी खान्छ भनेर यसरी पो त बुढापाकाले ले त यहाँ।
ल लु देखा न ल,
म खाँदिनँ, मलाई वाइन त्यस्तो मन पर्दैन क्या धेरै।
भरे खाइस् भने।
भरे त खाइहाल्छु नि, यहाँ लेन, भरे त खाइहाल्छु नि, यहाँ लेन भन्छन् बुढापाकाले टाउकोमा अनि यहाँसम्म
ए थाहा भयो, टाउकोमा होइन, टाउकोमा भित्तामा चाहिँ के कस्तो कस्तो देखेको, यस्तो छैन त रियलमा हेर्दा हेर्दा है।
जेसुकै देखोस् न, रियलमा त्यस्तो देख्दैन नि, क्यामेरामा देखिन्छ। यसो भने होइन, बुढापाकाहरू झन् हाम्रो गाउँघरतिर त नि ओए के भन्छ जाँड होइन। अनि फेरि गाउँघरको चलन त यस्तो होइन हौ, सिल्भरको बटुकामा हौ।
यस्तो बटुकोमा जाँड हुन्छ जस्तो कि यस्तै हुन्छ नि त, यति नै हुन्छ नि त।
अँ अनि यति हुन्छ होइन, तेरो टाउको जाँड मात्र होइन, घरै पछि जाँदाखेरि चिया खानु पर्छै पर्छ गाउँघरमा चाहिँ होइन।
खा त वे।
फेरि चिया पनि कति एक एक बटुका कि त एक एक मग, अनि यसरी यस्तो बुलाकीहरू यस्तो साइड लगाएर होइन, कि त न त बुलाकी चाहिँ हल्का चोबिरहेको हुन्छ अनि जाँड यसरी।
अँ यस्तरी जाँड चपाएर कसले नि खाँदैन।
अनि त्यो जाँड भनेको त अब पुरै उयो हुन्छ, यो त दाल त अनि चबाउनु पर्यो नि त।
यस्तो पियो नि यस्तो गर्न मुख पनि यस्तो गर्छ नि त, यस्तो टाइपको क्या। अँ
कसम भनेको अबि। लु खाऊ खाऊ खाऊ, मजाले खाऊ,
म हेर्न यसले मलाई खाँदैन भनेर हौ खाइसकेँ कि अनि
खाइसक, जसरी पनि सक। पर म घरमा हुँदाखेरि त खाइसी खाइनस्, फोटो पठा भन्दै भन्थेँ, तर सधैँ एउटै भात त पठाउँथिनस् नि है, खायो भनेर गाली गर्छु भनेर।
खायो। पठाउँदिनँ हौ घरमा चाहिँ, दिदीहरूलाई चाहिँ पठाइदिन्थ्यो। यिनीहरूले बोल्छ दिदीहरूलाई चाहिँ कहिले काहीँ पठाइदिन्छु त, एउटै खानाको भात पोच पोचमा खिच्छु कि अनि पठाइदिन्छु।
म त थाहा पाइन्छु नि फेरि के सब्जी छ कसरी। नि खानु पनि पर्छ, काम त अति नै गरिरहेको हुन्छ होइन, तर सुत्नु त कति मन लाग्छ नि।
कस्तो सुत्नु मन लाग्छ क्या
अनि त्यो रेस्ट नभएर राति पनि त्यत्तिकै रिप्लाईहरू गरिरहेको हुन्छ 2-3 घन्टा सुतेर। अनि तर त्यस्तै हो, अब जति तैँले स्टार्टिङ लेभलमा तैँले मेहनत गरिस् नि, अब अहिले नि अति नै गरिरहेको छस् होइन, तर अलिकति खुड्किलो चढ्दैछस् नि त, अझै माथि माथि गऱ्यो भने त्यो हार्डवर्क पनि हुन्छ नि, वर्थ it हुन्छ क्या।
हो र।
म रातभरि बसेर त्यो एडिट गरेर बिहान पनि छिटो उठेर कहिले कहिले के के कस्तो घरिघरि त ह्याङ भइरहेको हुन्छ नि, तर पनि यार त्यो कमेन्टहरूले हुन्छ नि माया, त्यो त मैले मेरो मेहनतले कमाएको हो नि त, त्यस्तो क्रेडिट आउँदाखेरि चाहिँ कस्तो वर्थ it यार, त्यो मेहनत चाहिँ एकदम वर्थ it छ हुन्छ। अब यसरी गफ गर्दा गर्दै फेरि अहिले खाना बिर्सिन्छ अनि खाना रुच्दैन, अहिले खाइहाल्छु ल।
खान खुवाइदिए त सबै खाइसके, खाइसक।
चाहिँ राम्रोसँग
यी हेर्न
तेरो र मेरो भातमा कसको धेर थियो?
मेरो ए रूपा के भएको, रूपा खाउ न।
ल के भयो रे?
बिर्सेछु कहाँ, अब काम त कति धेरै छ नि त होइन, खाएछु
यहाँ माथि थियो, यसरी राख्छ, यहाँ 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 त यहाँ माथि थियो, यहाँ माथि, यहाँ माथि थियो। ऊ त गफको धुन्दा कि दिएको रहेछ।
ला माथि भने
ओइ त माच्छस् होला हौ, जाई काम गर्नु।
बिर्सेछु ला के भएको।
फेरि हाँस्छ हौ, जा उठेर चाहिँ यो भाँडाहरू लगेर जानु, जा
जानु होइन जानुस् भन्। कस्तो बिर्सेको हौ।
जा जा भाँडाहरू लिएर। म अहिले माझ्छु होइन त, छोडिदिइराखी, म एडिट सकेर भाँडाहरू माझ्छु ओर्छु म पनि। अनि के के गर्छु, मेरो ला लुगा पनि धुनुपर्ने छ।
अयो कसरी म त के भएको, दिमागै नचलेको, आफै खाएछु सुई सुई खाएछु।
होइन मैले खुवाइदिएको नि, कहाँ तैँले आफै खाएको र?
हो होला हौ त
अँ रूपा बेसी होइन है
रूपा चुप। तर कसरी चाहिँ खाएँ क्या
यसरी।
गफको धुनमा पो म त सुई सुई खाँदै रहेछु क्या। अनि के भन्दै
कति धेरै काम पो छ त्यस्तो गर्दा त, के के काम पो सोचेको यार।
मेरो
कसरी पुगिस रे?
गरेर
भात खाइसकेको 4 घन्टा भइसक्यो, छिटो जान दिनस्।
कति गरे भाँडा माझे,
कसम माझिस?
कस्तो
ए मैले त तँलाई त्यतिकै छोडिदियो भनेको थिएँ त।
माझे क्या, सबै भाँडा माझे नहे
जा जा, म पनि अब लुगा धुन्छु होला, वेदर हेरेर लुगा धुन्छु कि, अनि सुबिना भेट्नु जान्छु।
धुँदैन
धुन्नु पनि सक्छु नि के, त जस्तो अल्छी पो होला।
अहिले बाजी धुइस् भने
कतिको?
हजुर
1000 रुपियाँ। लु 1000 रुपियाँ ल यतै मैले धोएँ भने तैँले 1000 रुपियाँ दिनुपर्छ है।
हो दिन्छु ल, खुत्रुकै फुटाउला
ल बाई। तेरो खुद्री बोकेर त भाग्छु है। ल
ल तेरो।
ल बाई। गाइज गेस what, मैले साउनीलाई त अनि दिनुपर्ने बाँकी त 2000 भइसक्यो त, अनि लुगा धुदिनस् तैँले भनेर त्यसले मलाई बाजी ठोकेर गएको थियो। साँच्चीकै धोइन पनि होइन, किन भन्दाखेरि मेरो एडिटमै भुलेँ नि त। अनि अब चाहिँ म जान आँटेको सुमीको घर, त्यसको घर स्वयम्भू हो क्या, त्यो बिरामी छ क्या। अनि अस्ति आएकोदेखि म पनि बिजी नै थिएँ। अनि ला पानी पर्न आँट्यो त। अस्ति आएकोदेखि म पनि बिजी नै थिएँ, अनि त्यो बिरामी भएकोदेखि म भेट्नु पनि जानु पाएको छुइनँ नि त, अनि भेटेर आउनु पर्यो भनेर जानु भन्छु, इनड्राइभै पाउँदैन, इनड्राइभै पाउँदैन है। पठाउ लास्टमा मैले पठाउ गरेँ होइन, अनि आउनु चाहिँ आएको छ। बट then यस्तो भएको क्या, आज दिउँसोदेखि पाएको थिएन हो इनड्राइभहरू, because हाम्रो फर्मर किङ आउनु भएको थियो। अनि के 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 भनेर त्यहाँ पोस्टहरू आइसकेपछि पुरा हेभी जाम भएको रहेछ नि त, अन्त जामहरूले गर्दा पनि हुनसक्छ। ला पानी पो पर्न आँट्यो त, डेन्जर। मेरो फेरि पठाउ दाइ कहाँ जानुभयो? पठाउ दाइले फेरि कहाँ हराउनु भयो जस्तो छ हौ आज त। फेरि त्यसलाई भनेको पनि थिएँ कि हामी कन्फर्म पनि ए मतलब हुन्छ नि भोलि मात्र आउँछु ल होस् ल पनि भनेको थियो भने त्यसले पनि ल नि त अब पाउँनु त पाउँदैन, इन्डियामै पाउँदैन त के गर्नु भन्दै भनिसकेको थियौँ होइन। फेरि उता पठाउले एक्सेप्ट गर्नु भएर पनि आउनु भएको रहेछ। उहाँ हुनुहुन्छ कि सायद। एक्सक्युज मी, हजुर पठाउबाट हो? स्वयम्भू हो छाउनी? ए इनड्राइभ हो? ए मैले त बुक गरिसकेको थिएँ। हेलो, खै कहाँ हुनुहुन्छ? म त ठ्याक्क गेट अगाडि नै छु त, लोकेसनको गेट अगाडि छु त, कहाँ हुनुहुन्छ हजुर?
पुग्नु भएछ उहाँ त। अब यसरी बेटारिएर हिँड्ने दिन पनि आइहाल्यो नि साथीहरू। अम्बो क्या चिसो छ यता त होइन, फेरि यहाँको चिसोले मलाई आजकल फाप्दै फाप्दैन, चिसो लागिरहेछ त। जाउँ ल अब स्वयम्भू पुग्न टाइम लाग्छ तर पनि चल्दै। म आउँदा चाहिँ यहाँ स्वयम्भू चाहिँ आइपुगेँ कि, तर त्यसको एक्ज्याक्ट घरै थाहा छैन क्या। सुन्नुहोस् न, किमडोल मार्ग भनेको यही है। बिरामी मान्छेलाई लगिदिनु पर्ने त अब हेल्दी हेल्दी कुरा हो, तर त्यसलाई के के खानु मन लागेको होला कि के लगेर जाऊँ हौ? खान्छस् यस्तोहरू ल्याइदिउँ, बिस्किटहरू यस्तोहरू लग्नु पर्ला हौ बरु, त्यो बिरामीले खाँदा पनि भइहाल्यो नि। क्रेभिङ भइरहेको होला, टन्सिलहरूले कस्तो गाह्रो भइरहेको छ। चिकन सुपहरू रहेछ, खाऊ ल तिमी चिकन सुपहरू, मिक्स भेज सुपहरू लगिदिनु पर्यो। म त कहाँ माथि आइपुगेको छु कि, त्यसको घर किमडोल चोक हो नि त, त्यसले लोकेसनमा किमडोल मार्ग हाल्न भनेर भनेको थियो नि त हो। अन्त गएको गएँ गएको गएँ, फेरि यसो क्या मैले ठ्याक्क लोकेसन पनि चेक गरिनँ। अनि इनड्राइभ दाजुको म त अझै माथि पो देखाइरहेको थियो मलाई, किन किन यति माथि त नहुनु पर्ने यार, यसको घर जस्तो लाग्यो नि त। अन्त यहीँ रोकिदिनु भनेर भने होइन। अब हेर्नु न तल फर्किनु पर्दैछ किमडोल चोक। अब म सोध्दै सोध्दै जान्छु हौ, के पनि छैन यसो। ला मलाई कस्तो लाफिङहरू खानु मन पर्यो यहाँ खानुभएको देखेर। खाऊँ, कहाँ बास्नाले तान्यो, जान्छु त हो होस्, तर फेरि धुला हुन्छ होला। कस्तो देख्नुभयो मलाई त खानेकुराहरूले आइज आइज सिजलिङ रोहिणी खा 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 आइज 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 भनेर पो भन्छ त। कस्तो खानु मनपर्छ तर के गर्नु, अब एकछिन पछाडि भयो भने कतै खानु जाउँला, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ, म त एक्लै हिँडिरहेको छु स्वयम्भूमा है। ल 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 ल। पछाडि एकजना अङ्कल आउँदै हुन्छ साथी, बनाइदिइहालौँ नि, बोलिदिइहाल्छु नि फेरि म त। लाफिङ यहाँ पाउँछ जस्तो छ यार, अति बास्नाले तान्यो। लाफिङ पाउँछ? ए ड्राईमा एउटा गरिदिनुहोस् न। ओभर खानु मन लाग्यो क्या, त्यो आउँदा आउँदै हुन्छ नि उहाँ माथि त्यो कस्तो बास्ना आयो कि, अनि म त्यहाँबाट कटेँ नि होइन, कस्तो त मेरो दिमागबाट हटेन क्या, खा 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 सिजलिङ खा भन्यो क्या। ल हजुरहरूलाई मन पऱ्यो भने यहाँ चाहिँ ड्राई यत्तिकै खानुहुँदा पनि हुने रहेछ, अनि झोल चाहिँ यसरी एक्स्ट्रा आउँदो रहेछ। अबे डर लग गया मेरे को, खाइदिउँ है, कस्तो क्रेभिङ भएको यार। वाउ, सुमीले कल गरिसक्यो। हेलो, एकैछिन म यहाँ लाफिङ खाएर आएँ, कुदिहाल्छु। यतिकै ड्राई मन पर्यो। खोर्सानीको धुलो बेसी, यो चाहिँ मिठो। अझ चाहिँ मेरो आत्मा खुसी भयो। नखाइ नै जान्छु सोचेको थिएँ, देख्नु पनि अघि तान्यो तान्यो होइन, होस् खाँदिनँ भनेको थिएँ, अनि खाएरै छोडेँ नि। कुनै कुनै कामहरू क्या गर्नु अब मन नलागिरहेको हुन्छ नि, हो त्यस्तो पनि यसरी गरेरै छोड्नु नि। खानुमा चाहिँ फेरि अब खाएरै छोड्नु अरे। मिठो लाफिङ खाएर चल्दिएको अब किमडोल चोक। अनि मैले त्यहाँ क्या दिदीलाई भनेँ त, म त फेरि यस्तो हो क्या फुडहरू मलाई कस्तो लाग्छ के लाग्छ मेरो अनेस्ट रिभ्यू हुन्छ नि त। त्यो ड्राई लाफिङ खाँदा कस्तो मिठो लाग्यो। अनि मलाई चाहिँ अब स्पाइसी भएको हो नि त, तर त्यो ओभर स्पाइसी खानेहरूले त खानु सक्नुहुन्छ क्या। अनि मलाई त्यो सुप चाहिँ अलिकति पिरो लाग्यो दि भनेर भने कि, तर त्यो लास्टको भएर होला अरे क्या। एनिवेज मिठो लाग्यो, मिठो लाफिङ खाएर अब जाँदैछु कुद्दैछु किमडोल चोक। फेरि हिँड्दा हिँड्दै मैले के देखेँ थाहा छ, खाप्से मलाई पुरा मनपर्छ हो, डिफ्रेन्ट डिफ्रेन्ट खाप्से। कसरी हो खाप्से? सबै एउटै टेस्ट हुन्छ?
मैले तपाईँले चिनेँ नि, मैले तपाईँले बेबोको भ्लगमा देख्ने big fan है तपाईँ।
ए हो, hello, thank you so much, thank you. Hello, यो सबै एउटै टेस्ट हुन्छ?
एउटै हो।
हो, दुईटा दिनुहोस् न मलाई ल, यो गरिदिनुहोस् न। 100 रुपियाँ भन्नुभयो है।
यो 150 दिनु।
ए यो 150 हुन्छ हुन्छ, कति 250 हजुर।
यो दुईवटा राखिदिउँ।
खाप्से लगेर अब रुममा भोक लागेर बेला खानुपर्छ नि।
राति रातितिर कहिले कहिले क्या भोक लागिरहेको हुन्छ।
भेटेर चाहिँ कस्तो खुसी लाग्यो तपाईँलाई। मैले हेरिरहन्छु नि तपाईँलाई, अनि बेबी दिदी झन् बिग फ्यान।
मलाई पनि। हजुर
अन्त सम्झेको बिग फ्यान भनिदिनु ल बेबी दिदीलाई।
ए हो, हुन्छ हुन्छ हुन्छ, यही भिडियोमा यतिकै हालिदिन्छु म अनकट। ओ त्यही त अस्ति तैँले तेरो घर देखाएको थिइस् कि म कन्फ्युज भएको कि यहाँ अब कहाँबाट थाहा हुनु है, हिँड्दै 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 म मेरो बिरामी।
दुईचोटि भने खुलेछ अलिकति।
तर आज त अलिक खुलेछ। अँ म नि तर बिरामी देखिरहेको छस् नि हौ। मलाई त क्या उयो खानु मन लाग्यो लाफिङ कि खाएर आएँ। के को thank you?
बिचरा अनि यस्तो अनि ऊ नपाई नपाई अनि
तेरो टाउको बिचमा दरबारमार्गमा आइपुग्दा त पानी पो पर्छ होइन। अनि फेरि ला दाइ के गर्नु मलाई न्यु रोड पुऱ्याइदिनु न भने अनि फेरि यस्तो घुमेँ, फेरि पानी रह्यो।
अनि
दाइ होइन होइन स्वयं मुनै पुऱ्याइदिनु भने त्यो दाइ पनि धन्न मजाको हुन्थ्यो। के को बिचरा, त चाहिँ बिचरा बिरामी भइरहेको बेलामा।
बल्ल आज एनर्जी आयो भन न त म त बसेन त्यो चाहिँ गरेँ अनि दुईवटा हालेँ।
यो त हस्पिटलाइज कति दिन बसिस् कि स्लाइन हाल्नु चाहिँ गइस्? अँ अँ
अनि त्यसपछि अनि अब मन्डे आऊ भनेको छ।
अँ अँ तर मैले अँ अँ
प्रेसर एकदम लो के, एकदमै कति 65 70 हो कि कति। अनि त्यसपछि अनि त्यही हो, इफ अझै प्रेसर अझै लो क्या, यहाँबाट साइन पानी दिएपछि अझै लो।
बिरामी हेर्नु आएको मान्छे ओइ बस्नु त कस्तो त्यो ब्यागमा खानेकुरा चाहिँ झिकेर खा, ब्यागमा खानेकुरा चाहिँ झिकेर खा।
के अरे सानो बिरामी हेर्न आएको चाहिँ अनि त्यहाँ मजाले पढिरहेको छ हौ।
अनि के हो त अनि बिरामीको बेडमा सुत्दा चाहिँ के हो त अनि? त त्यहाँ बस, बिरामीको बेडमा बसिहालेर यो के के छ? ए बिस्कुटहरू।
ए तिमी चाहिँ किन आऊ भनेर बिचरा नाटक गरेको हो, तैँले नाटक गरेको हो।
नाटक गरिस् बेसी। सुपहरू पनि छ।
अब thank you thank you.
बिरामी हुँदा नि त के साह्रो क्युट है त, तेरो स्टोरी जति बेला हाल्छु नि केटाहरूको मेसेज, आम्मा तपाईँको साथी मिलाइदिनु, ओइ तेरो साथी मिलाइदे, आम्मा सबै त्यस्तो भन्नेहरू मात्रै।
ल तिमीहरूलाई
लाजा तिमीहरूलाई भन्छ त अलिकति एक्सपेन्सिभ गर्ल हो क्या, त्यो जो पायो त्यसले किस नदिन।
मरे
बिरामीको बेडमा आएको छ, सुतेको छ, कसम भोलिदेखि बिरामी भयो भने नि यसले गर्दा है।
आउन बित्तिकै त होइन आए छिटो फर्स्ट टाइम आएको हो नि त यो मेरो घरमा। अन्त नि ड्याङडुङ के यसरी सुत्दिएको हौ सिधै।
अनि सुत्छु त अनि के भयो त अनि, त्यही त हो नि साथी भनेको होइन। के म त लजाएर उहाँबाट कुनामा सोफामा बसिराख्नु भने।
यो त कस्तो मग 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 लाफिङ बासाएर चाहिँ यो आउनु भन्दा अगाडि लाफिङ खाएर रहेछ यो।
मम बाबा अङ्कल आन्टीलाई पनि भेटिसकेँ, तल हुनुहुन्छ उहाँहरू त गफ गर्दै हुनुहुन्छ। मलाई चिया अन्डा बनाइदिनु भनेर भन्नुहुन्थ्यो। नाइ अङ्कल आन्टी मैले खाएर आइसकेँ, नगरे यसरी भन्यो।
किन
अनि फेरि यसले चाउमिन मगाइदिएछ, खाँदिनँ भनेको जबरजस्ती।
अनि पढेर त होइन पढ्यो नि
कत्रो गफ जाँदैछ है हाम्रो।
लास्ट
खाँदैछु नि फेरि। तँलाई त हेर्दा त बिरामी जस्तो लागेन है अब त।
ज्वरो छैन नि त। अनि यो घाँटी र यो छातीको त छाती
जिस्केको जिस्केको त्यसकैबाट दुखेको त छ।
मेरो
उठाइदे उठाइदिएन बिरामीले, उठाए यसरी। अझ उहाँ आधी पनि छ, तर कस्तो मिठो हो।
मिठो छ यहाँको एनसिआर टिबेटन रेस्टुरेन्ट हो क्या, मिठो पाउँछ
मोमो झन् दामी
दामी।
दामी
ऊ क्या अचार पनि टिमुरको हो अनि यस्तो मिठो।
कस्तो मिठो हो, मेरो मुख बाङ्गो हेर्नु
बिरामी मान्छे ला त्यहाँ ऊ बनाइदिएछ है यसरी, के भन्छ खा खा बिचरा खाएर होला सोधेको छ क्वेसन।
राम्रो।
अझै थपिदिउँ
अघि थप्दिनँ भने चाहिँ अब त थप्छु होला हाल त।
हो, राखिदिउँ
त्यसरी पुरा मिठो लाग्थ्यो चाउमिन, ओइली पनि होइन, ठिक्क कस्तो दामी क्या।
ठिक्क छ कि यहाँ सब हालिदिन्छ है म सबै।
नहाल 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 भनेको कस्तो मिठो गरेर खाँदै थिएँ, खाँदा चाहिँ बिरामी सिरामी नभनिकन पिटाइ। अब अलिकति सस पनि, ए सस पनि हाल्दैन त्यो।
कस्तो बिरामी मान्छेलाई थर्काउँदो रहेछ यार भनेर झन् झन् मायाले राखिदिरहेको छु भने।
भने न I love you baby, मेरो केउटे।
I love you too.
साउनी पनि बिचरा आउने भन्दै थियो, फेरि त्यसको त तँलाई थाहा छ नि।
अब म फेरि भेट्छु त्यसलाई।
अस्ति तिमीहरू त भेटिरहेको छस् अनि म उता हुँदा पनि, तर खुसी लाग्छ कि यिनीहरू भनेको मेरो मुटुको टुक्राहरू होइन।
अँ तर
म उताहरू हुँदा पनि तिमीहरू भेट्छौ ओर्छौ, खुसी लाग्छ।
लु
कता कता के के गर्नु भ्याइरहेको हुन्छ तिमीहरू।
त्यसपछि त्यसले मलाई चाइनिज खुवाउन लिएर जान्छु भनेर ठाउँ खोजा खोजे क्या उता बसन्तपुरमा
अरू बेला मैले लादे गरेको ठाउँ होला त्यसले भनेको।
त्यो एउटा गल्ली जस्तो सानो यहीँतिर छ क्या, यहीँतिर गयो बल्ल बल्ल पायो, खोज्यो खोज्यो अरू ठाउँ नि जाने भने पछि त पाएँ ठ्याक्क, ए यही हो यही हो भने नि यस्तो मिठो भने दामी
अँ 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 अनि गइस् त अन्त तिमीहरू? अँ दामी पाउँछ त्यहाँ, थमेलको चाइनिजहरू होइन त्यहाँ मिठो पाउँछ।
कस्तो मिठो लाग्यो यार।
यो चाहिँ के गरेको?
यो मेरो खोकी सर्यो भने फितलेको खोकी सरेर मेरो खोकी अनि त्यही भएर फिर्ता
जान्छु।
ल।
अब जानुपर्छ। साउनी कहाँ छ त्यसको हालखबर?
I miss you, Sony.
अब Yes sir, तिमीहरू अब म त गइहाल्छु होला, तिमीहरू भेट्दै गर्नु।
I will see you soon.
त कहिले जाति हुन्छस् हौ? फ्रेस कहिले हुन्छस् हौ?
2-3 दिन होला अझै।
नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी चेन्टी मायालु।
च्यान्टी मायालु।
म अब निस्किन आँटेको कि यहाँ गाइस मैले के देखेको छ, के देखेको छ बिरामीको? म बस्नु चाहिँ कति घन्टा बस्यो है? 8 9 10, 10 बज्नु आँट्यो, 9:35 भयो कि। अब त्यो 2-2.5 घन्टा बसेर चाहिँ निस्किन आँटेको। यहाँ हेर्नु न, यो त भयो औषधिको पोका, अनि यो चाहिँ त लुकी लुकी खाँदैछस्, लुकी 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 खाँदैछस्।
अस्ति नैको हो क्या?
होस् कसम, घाँटी घाँटी छोएर फुगर फु।
कसम अस्ति नैको हो यो।
बिरामी मान्छे त मस्तसँगले पाउ पाउ।
अस्ति नैको हो क्या दिदी? बिरामी अघिको हो क्या यो?
मुला कस्तो होला। हामी हेर्नु न दिदी र सुमी के चाहिँ
म बिरामी यहाँ होइन, यहाँ छ यहाँ।
थाहा छ मैले अघि।
त्यो पाउजु हो त, त्यो पाउजु नाकमा घुसारेर लास्टै नक्कली पाउजु कसले नाकमा घुसारेर लाउँछ हेर्न यहाँ।
ओ तर त सानैदेखि नक्कली होला है। ओ हेर तैँले
अझ हेर्न कानमा, मेरो कानको यो के भन्छ यसलाई,
अँ त्यो अड्काउनेलाई अनि फेरि यहाँबाट झुम्का लास्ट नक्कली है त।
कम्ती हेर्न न कसम।
पाउजु ओ गड,
नाकभित्र घुसाएर हेर्न अझ हेर्न यस्तो के।
त्यो नागिन बिचवाला लुक हेर्न कसम। गाइस अब चाहिँ इन्ड्राइभ गर्छु। साउनी पनि पसलबाट आउन आँट्यो, म पनि अब स्वयम्भूबाट सिधै Maiti Devi. Bye bye, take care, get well soon.
Bye bye, thank you for coming.
तेरो टाउको thank you. फर्काइहाल फर्काइहाल।
फर्काएँ।
ठिक छिट्टो जाति हो है ल, म घर जानुभन्दा अगाडि जाति भएछ भने भेट्नुपर्छ, नत्र अब अर्को पालि आउँदा म धेरै दिन बस्दिनँ नि त यसपालि, थाहा छ त, त्यही भएर।
ल ओके, ल अँ थाहा छ। ल ल बाई बाई, ल बाई, ल बाई बाई।
बाई, ल bye.
राम्ररी जान, पुगेर कल गर ल है।
Okay baby, bye
ल bye bye.
bye, love you. Guys अहिले त म क्या छिटो आइपुगेँ होइन, अघि त जाम पनि परेको थियो, किन भन्दाखेरि हाम्रो किङ ज्ञानेन्द्र आउनुभएको थियो अनि एकदमै ट्राफिक, एकदमै ट्राफिक, हेभी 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 होइन। अझ अघि जाँदा बेलुका बेलुका त्यस्तै पानी नै पर्दै थियो, पानी पर्नुको साटो भन्दा नि अलिकति जाम जामै थियो कि। अहिले त अब राति त क्या छिटो आइपुगिन्छ नि त। अब यहाँ मैतीदेवीदेखि स्वयम्भू त टाढा हो, तर सर्टकट प्लस विदाउट जाम त फेरि फिलिली अघि कहाँबाट कहाँ पुऱ्याइदिन्छ नि, छिटै आइपुगेँ। साउनी पनि सायद आइपुग्यो होला। हिँडेको हट भएर कट भएर ब्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे।
चाबी नै छोडेर कस्तो यहाँ
कहाँको चाबी छोड्यो बाबा?
तैँले फेरि कस्तो गेटको चाबी लगाएको नि हाम्रो रुममा, त्यो हाम्रो चाबी होइन त?
के थाहा त अनि त्यही चाबी देखेँ अनि त्यही त मैले त चाबी चेन्ज पो गरेछु होला।
हे भगवान्,
कहाँको चाबी चाहिँ छोडेर बिच्केको हौ?
पसलको यहाँ बहिनी बसेको बसेको छ, म चाबी लिन आएको होइन, अनि फेरि अर्को बहिनीले इनड्राइभ गरेको र क्यान्सल गरेको गरेकै छ।
अनि के त अनि? टेन्सन हुँदा पनि कति राम्री देख्छ यार साउनी तँलाई। मेरो आँखा यस्तो हो कि म त मेरो साथीहरूलाई कसम भनेको कति राम्री पो देख्छु त। त्यो अर्को बिरामी हुँदा नि क्युट न क्युट देखिरहेको थियो त्यसको बेडमा गएर।
नरिसाओस् भनेर भन्दै होला होइन। अहिले क्या अब टेन्सन भएर त्यो चाबी छुटेर कस्तो भइरहेको छ नि त दिमाग, अनि त्यही भएर त अहिले त्यस्तो नहोस् भनेर हो।
ए मलाई के चिप्ले घस्न आउँछ कि क्या मुला, जे हो त्यही नै अब मुला। तिमीहरू रानी छ त राम्री भन्नु परेन होइन साथीहरू? ओ सिस्टर ढोक्दिया
नमस्ते भन्नु हुँदैन ढोक्दिया।
होइन, के पनि हुँदैन ढोक्दिया। It's like उहाँ कुन कास्टको ठकुरी अरे भन्नुहुन्छ है ढोक्दिया भनेर, केही हुँदैन। त्यो अस्ति त मिमहरू निकाल्यो नि त त्यो रिलेटेड, त्यही भएर चाहिँ त्यस्तो भनेको। तिमीलाई त अनि आज मात्रै भ्लगमा आउँदैछ त नि काठमाडौँ आए पछाडि त।
अनि भेटेँ आज मात्रै हुँदैन,
अहिले अघि बिहान पनि भेटेको थिएँ कि खाप्से खाएको थिएँ नि सर, अघि मैले खाप्से दिएको थिएँ नि है।
बिहान भेटेको।
आँखा झिमिक माग स्वयम्भूबाट लिएर आएको हो, मिठो पो भइरहेको छ, मनपर्छ हौ मलाई त खाप्से पुरा।
ए तपाईँले बौद्धबाट स्वयम्भूबाट ल्याउनु भएको? म चाहिँ कुन चाहिँ बौद्ध रहेछ भन्छु नि। म पनि खान्छु, बिहान पनि खान्छु।
कति खाइराख्दो रहेछ, क्यामेरा खराब छ, खाएको छ खाएको छ, एकछिन कति खानु मनपर्छ खानु मनपर्छ हौ। कतिले भन्नुहुन्छ क्या सिजलिङ यति धेरै खाएर पनि कसरी मोटाउँदैनौ भनेर, तर म मोटाउँछु नि।
हेलो दाइ, पर्खिनु ल 1 मिनट आइहालेँ। हुन्छ ल आइहालेँ दाइ, पर्खिनु।
वाइन खाने वाइन। ओ यो तिमीहरूले कहाँबाट ल्यायो, कहिले भिजाएको?
यो हामी घरमै बनाउँछौँ त, म बनाउँछु।
हाम्रो अड्डाबाट
ओ यसले भनेको हाम्रो अड्डाबाट अरे।
हाम्रो अड्डा त, तर यो त अस्तिको दिन लगाएको।
ओ साँच्चै तिमीहरू होइन, दामी भिजेको होला, दामी भिजेको होला।
48 आवर्स भिजेको छ।
हाम्रो घरमा घ्याम्पा छ है अन्जा,
अम्बो यस्तो गुलियो त अन्त जुस पनि हुन्छ।
मैले खाएकै थिइनँ क्या कसम।
खाएको
अस्तिको दिन राति भिजाएको तोङ्बा हो क्या यो।
मिठो छ। अब त्यस्तो साह्रो त होइन, बाढी बिबाडी खाऊँ न, के साह्रो हौ।
कस्तो
छ त हौ अरू पनि,
हो अबे
एक्लै पो खान जान्छु
मैले त पकाएको हो नि।
ओए यसले बनाएको अरे। जाँड कसरी बनाउँछ थाहा छ
पानी उमाल्ने।
कसम, यस्तो मिठो मैले कहिले खाएको थिइनँ।
है? कहाँ
ओइ पूजा, पूजा नखाने तोङबा नखाने,
भिजाएर हौ, 3 दिन भिजाएर।
Girls living in Kathmandu room भाबी लाइक
सरी बाउ भन्दै, सरी बाउ।
केही हुँदैन भाइ, जातले पाएको आफ्नो लिमिटमा रमाइलो गर्न। के तोङमा खाँदा कसले के भन्छ
हामी त अब बुवा 12 बजे आउँदैछ, एक भाँडा तोङ्बै ल्याइदिन्छ नि हामीलाई के।
हो त।
कहिले जहिले ल्याइदिनुहुन्छ?
आउनु हुँदैछ हो, अङ्कल आन्टीले त ल्याइदिनुहुन्छ नि तिमीले भनेको थियो बाबाले क्या।
अँ जहिले ल्याउनुहुन्छ।
ताप्लेजुङमा त दामी बनाउँछ झन्।
ओइ अन्त विराटनगरको एयरपोर्टमा तिमीले कसरी फालेको तोङबा भन त।
यस्तै सही हाम्रो चाहिँ फेरि
मेरो के साथीहरू, मेरो आमाले के माया गरेर छोरी ला जाँड लैजा भनेर यत्रो भाडाको एक दिन भएको थियो कि कोदोको पिउर ताप्लेजुङमा नखाइ नखाइ लोभ गरेर ल्याएको, विराटनगरमा लगिदियो।
लाइजा माथि
ला एयरपोर्टमा ल्याउँदिनँ
एयरपोर्टमा त फ्यालिदियो त, घिउ फाल कि यो फाले, झोलामा घिउ छ भने होइन होइन यो हो भनेर मैले घिउ किन फ्याल्छु अनि त्यो जाँड फ्यालिदिइराखेर आएको।
ला तोङबाको त पानी नै सक्यो हो, यहाँ तातो पानी तताएर ल्याउनु पऱ्यो नि। कस्तो दामी भिजेको रहेछ क्या फेरि। तोङबाहरू चाहिँ नि जति भिजायो त्यति दामी पानी आउँछ नि त फेरि दामी गरेर कि। अन्त पानी त तताउनु पऱ्यो। अब अघि तताउँदा तताउँदै गरेको थिएँ कि यहाँ कति हेरौँ है छ। बिहानको हाम्रो खाना पनि अलिकति उब्रेको छ यार, उम्लिरहेको छ नि फेरि त। ल केटी त
यस्तो नउब्लेको पानी त गुल्ली न गुल्ली हुन्छ है।
ओए उम्लेको हौ, उम्लेको उ गर त, खोला ल।
आइसी भनेको इन्डियन।
इन्डियन करेन्सी ल एकछिन भिज्न दियो यसलाई आज।
वाउ, यहाँ त के उयो पनि हालेको रहेछ।
के नचलाउ न, चलायो भने टाउको दुख्छ अहिले।
भोलि चाहिँ जसरी भए पनि खाउँ।
यो दिदीले जति पनि यसरी खान्छ। उयो
ओए त्यस्तो गर्नु हुँदैन। ए तिमीहरूलाई थाहै छैन, तिमीहरूको दिदीले सिकाउँछ अब तिमीहरूलाई तोङबा कसरी तान्ने भनेर।
ल ल दिदी
लु खा त दिदी,
खाते दिदी अरे के अरे मलाई खाते भनिस् फेरि टाउको झोलामा जिउ खोलामा होला है फेरि।
खान ला यो त
गोलामा
मातेको छ म फेरि।
ओइ मेकुरी
ल म चाहिँ यसरी चाड्दै रहेछ।
कसरी हामी त के झन् सानोमा मम्मीहरूले यसरी जाल लाउनुहुन्थ्यो होइन, अनि त्यो चाख्नु निकाल्छ नि यसरी छोक्रा थाहा छ, खान्थ्यौँ नि, कस्तो मिठो हुन्थ्यो, त्यसले नै पनि मात्थ्यो। तर अब त्यति बेला तर हामीलाई मातेको भन्ने थाहा नभएको होला कि कस्तो हुन्थ्यो।
त्यो
ओए अन्त त्यो परको त्यो छ्याङ छ नि नेवार युएसको, त्यहाँ त खै के मिक्स गरेको हुन्छ अरे नि त, अस्ति कमेन्टमा पनि आइरहेको थियो।
क्षितिपुर चिनी चिनी चिनी
अनि जिउ अलस बनाउने, निन्द्रा लागेको लाग्यो हुने दिनभरि। अस्ति हामीलाई त्यस्तो नानाहरूसँग हुँदाखेरि त्यस्तो भएको थियो नि त, कमेन्टबाट थाहा पाएको क्या होला पनि नि अनि होइन। डेली पाउनुपर्छ।
तिमीहरूले गाउँको जाँड खाएको?
कलको जाँड
गाउँ गाउँ गाउँको अँ
खाएको नि।
गहुँको, त्यही त गहुँको त अनि मिठो हुन्छ त अन्त।
कति मिठो हुन्छ नि गुलियो।
अँ त्यो छोक्रा त्यही त खाने हो त अनि।
एक एक बोटको खान्थेँ म त।
त्यो कि पकाइसक्छ अनि सेलाएर त्यो बोरामा हाल्ने बेला मर्चामा हाल्ने के अरे त्यो गुलियो हुन्छ नि
हो क्या, एक एक बोटको खान्थेँ।
अँ भाती, त्यो भाती फेरि डिफ्रेन्ट हो नि त, छुट्टै हो।
भाती जाँड कति मिठो हुन्छ।
ल एकछिन भिजोस् है त।
अन्जा भाती जाँड त उयसको पो हो त, मकैको। ए मकैको अरे उयोको भातको, बासी भातको।
ल पादो
छ्या हुन्छ नपाँदा न हौ, छ्या
भन्छ कति पात्छ हौ।
कस्तो दिदी पादेको हौ, पादेको दिदी छ्या
नपाँदा न हौ, गनायो हौ।
म तिमीहरूको छेउमा नि मलाई पात्नु लाज लाग्छ, म कहिले पात्दिनँ।
अनि पो रहेछ ढुङ ढुङ त कसम एक दिन यस्तो रेकर्ड गरिराखेको हुन्छु नि।
ओइ अन्त मैले कति कहिले पालेको सुनेछौ?
ठुसुक ठुसुक
घुट्का घुटो यिनीहरूले त सिद्ध्यायो साथीहरू, सिद्ध्यायो। अब चाहिँ भिडियो पनि एन्ड गरौँ होला साथीहरू, कि कसो हो। सँगै आज मैले लुगा धोएँ,
मस्त मैला चाहिँ
त्यही भएर आज पानी पर्यो।
तैँले मलाई 1000 दिनुपर्छ। 1000 दे. ओए पैसा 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 लेन लेन ले।
म दिन्छु तँलाई 1000 होइन 10,000 दिन्छु ल।
साथीहरू पाएँ 1000, किनभने मैले आज लुगा धोएँ नि, हजुरहरूलाई थाहा छ नि।
1000 होइन 2000 ल।
ल thank you so much.
त्यो चाहिँ अस्ति तैँले मलाई दिनस् नि, त्यसको साथमा म अर्को पालिदेखि यसरी दिनु भनेर सिकाउनुलाई दिएको।
त्यो अरूले उयसमा के भन्छ ड्रिङ्क्स किनिदिउँ भन्दाखेरि म किनिदिउँ भनेको जस्तो क्या, हामी त त्यस्तै हो फेरि
अँ भन्ने त हो त नि।
हो त यो दिदीलाई त उसको अस्ति किनिदिउँ भने तँलाई किनिदिउँ भने दिदीले त
साथीहरू, इगो हर्ट हुन्छ साँच्चीमा। हो त अनि सट्ट गयो होइन, त्यत्तिको साथीहरू चाहिँ हुनु पऱ्यो नि त साथीहरू।
मैले क्या त्यस्तो गरेको थियो क्या कि तैँले भनिस् अन्त यसले चाहिँ मैले यसको कुरा गरेको मेरो ए म त यसले नै भनिदिन्थेँ
अनि आजको भिडियो त मैले रुममै गऱ्यो। अनि त्यस पछाडि हाम्रो सुमी बिरामी छ होइन, त्यो डेन्जरै बिरामी थियो क्या टन्सिलाइटिसले, तर अहिले चाहिँ ठिक हुँदै रहेछ, एकदम ठिक हो। भोलि चाहिँ म के गर्नु लागिरहेको छु भन्ने कुरा भोलि नै थाहा हुन्छ।
तपाईँलाई थाहा नै छैन
अनि मलाई थाहा छ भाइ,
म चाहिँ अलिअलि रिम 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 भयो,
ए मलाई थाहा छ, थाहा छ, थाहा छ, बिहानदेखिको थाहा छ।
Rim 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 rim
rim rim झमझम।
झमझम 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 पर्यो पानी गुर्जनाकैमा।
कस्तो साथीहरू खै के हो नि, यो जुस ल्याउनु भएको रहेछ कि दिदीले चाहिँ कहाँबाट हो? अनि रिम रिम भयो क्या,
सक्यो अब त अर्को ल्याइदिन्छु हौ लु गाइज। अनि
रिम रिम भयो क्या। अब यसरी खाएको नि त अघि।
गाइज आजको भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। अब केटीहरूसँग अब एकछिन गफ हान्नुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ होइन।
मस्त मलाई जे होला।
अनि सधैँ जसरी नै सबैजना हामी त एकदम बिन्दास चिलमा छौँ। अब हजुरहरू कतिको के हुनुहुन्छ यो भिडियो हेर्दासम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र एकदमै स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
मस्त मोला।